मेरो बाबु 7 महिना पुरा भएको छ। यसको प्रगति चाहिँ यस्तो खालि उभ्ने अरे। ए यतिको चाहिँ हुँदैछ है।
सानो।
बाबुको जौलोमा कुरिलोसँगको कुरिलो मात्रै मिसाएको है, कुरिलो अनि त्यसरी मुग दाल यसरी बनाएर खुवाउनु होला तपाईँहरूले पनि, एकदम हेल्दी अनि उनीहरूलाई एकदम तागत पनि दिन्छ, एकदम राम्रो हुन्छ यसरी खुवाउँदा चाहिँ। फाइनल्ली बाबुको खाना ready. Hi everyone, good morning, welcome to my channel. म अन्जना राई, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै फेरि पनि म आजको दिनको भ्लग लिएर म आइसकेको छु तपाईँहरू सामु। सो सबैजना हेरेर साथ दिनु होला। बाबुले बोल्नु पनि दिँदैन यार। आज चिसो मौसममा यो नानी चाहिँ यति झगडालु भएको छ कि नसुत्ने पनि अरे नखाने पनि अरे। आइसो आज मौसम एकदम चिसो छ, बाबुलाई पनि चिसोमा झन् सुत्नु पनि खै के सुत्दोस् र। आज फेरि पनि आमा छोरा आइसकेको छु मै तपाईँहरू सामु। मेरो बाबुलाई भर्खरै खाना खुवाइसकेँ, अब चाहिँ उसलाई सरसफाइ गरेर एकछिन रेस्ट गराउने, त्यस पछाडि फेरि पनि सानोसँगको भिडियो आउँछ है। हेलो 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 हाई। ब्लगमा देख्नु त पुरै रहर गर्छ है। काठमाडौँमा एकदमै हिजोबाट चिसो छ फेरि। हेलो हेलो हेलो, के सुरु सुरु के आउँछ सानो? सुलुलुलुलु गर्दा के आउँछ? मच्छर आउँछ। कस्तो मच्छर आउँछ हौ हाम्रो रुममा त फेरि। भाइले मच्छरले टोक्छ फेरि नि। बाबुले सरसफाइ गरिदिन्छु अब चाहिँ फर्स्ट। मेरो बाबु 7 महिना 6 महिना पुरा 7 महिना पुरा 8मा टेक्छ। मेरो बाबु चाहिँ 7 महिनाको बेबीले चाहिँ के गर्छ त्यो पनि म सेयर गर्छु ल तपाईँहरूलाई। 7 महिनाको मेरो बाबुले चाहिँ अहिले चाहिँ आफै सुसु सुसु अनि सु अनि आची चाहिँ उसले अहिले चाहिँ डाइपरहरूमा गरेन है, राति मात्र हो। अनि दिउँसोतिर चाहिँ उसले आची आएको पनि भन्ने, अनि आची चाहिँ बिहानै गर्ने, मर्निङ टाइममा टोइलेटमै गराउने गरेको छु। एकदम राम्रो बानी छ मेरो बाबुको त्यो। अनि उसको अर्को राम्रो बानी भनेको बिहान उठ्छ 6 बजी, 6 बजी उठेपछि अँ भन्छ, अँ आयो भन्छ, कि अँ भन्छ। त्यसपछि टक्क टोइलेट लाने अनि गर्छ दिनमा एकचोटि। त्यो चाहिँ एकदम राम्रो बानी छ है। अब उसलाई चाहिँ म यहाँ तेल चाहिँ नलाइदिनु पऱ्यो, अलिअलि टाउकोमा मात्रै। ए यस्तो छ मेरो सानो त। अनि 7 महिनामा त्यो गरिरहेको छ मेरो बाबुले। खानेकुराहरू चाहिँ ठिक ठिक खान्छ होइन। खुवाउनु चाहिँ एकदम गाह्रो छ फेरि, खुवाउनु त कति चाहिँ गाह्रो छ नि। कहाँ कहाँ पुग्छ पुग्छ खुवाउने बेलामा त हातहरू कहाँ कहाँ हातले खाना मिचेर आँखामा दलेर होइन, कस्तो गाह्रो हुने खुवाउनु चाहिँ। यस्तो गर्नु सानो। अनि उसले चाहिँ त्यो के भन्छ अहिलेसम्म मैले चाहिँ अब ठ्याक्कै 7 महिनादेखि चाहिँ उसलाई मैले चाहिँ आची धुनु परेको छैन है, किनभने उसले बाहिर आची गर्न थालेको छ, एकदम गुड ह्याबिट भएको छ अहिले चाहिँ। अब त्यही पनि आफूले नै बानी गराउने हो नि त, ट्राई चाहिँ आफूले नै मैले नै ट्राई गराउने गरेको हो। उसले बिहान बिहान आची गर्थ्यो नि त जहिले, अनि मैले चाहिँ आफै टोइलेटमा लगेँ, टोइलेटमा लगेपछि टोइलेटमै सिकाएँ क्या। त्यसो हुँदाखेरि हामी आमाहरूलाई पनि सजिलो न, यति गाह्रो नि सुसु र आचीबाट चाहिँ साह्रै गाह्रो हुने क्या बच्चाहरूलाई, त्यो सिकाउनु चाहिँ एकदम गाह्रो हुने क्या। कहिले अब आफै सुसु आयो आची आयो भन्ने हुन्छ क्या, त्यो भएपछि मात्रै सजिलो हुन्छ। खै त्यति पनि लगाएको खै घमाउरो आउँदैछ, तेल पनि नलाउँ, म त क्रिम लाम, मैले क्रिम लाम भनेर। अहिले त मौसम कस्तो खराब छ हौ, पानी परेपछि त यहाँ त चिसो हुन्छ क्या। हिलो हिलो बनाइदिनु आइ नजान्ने एकछिन। अनि खानाहरू चाहिँ त्यही 2-3 टाइम खुवाउँछु दिनमा, के के गरेँ कहिले के कहिले के होइन। त्यो खानु त के खान्छ, पकाउनुको दुःख होइन, खाने चाहिँ यति जबर जस्तै मुख बन्द गरेर टुर डुर गरिदिन्छ अनि है। त्यस्तो छ बानी छोराको, के गर्ने, त्यस्तो छ है मेरो छोराको चाहिँ। यता यता आइज, नो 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 नो। अनि त्यस्तै त्यस्तै छ उसको बानी चाहिँ, त्यस्तै त्यस्तै कुराहरू सिक्दैछ अहिले चाहिँ। अब मेन चाहिँ बेलुका चाहिँ कसरी उसलाई सुसु गराउनु सिकाउनु भन्नेमा चाहिँ मलाई चाहिँ पुरा त्यसमा चाहिँ उयो छ क्या, कसरी सिकाउनु। अब निन्द्रामा हुन्छ, अनि निन्द्रामा उसलाई उठाएर सुसु गरायो भने रुन्छ होला जस्तो लाग्छ, गर्दैन होला। अब त्यो चाहिँ एउटा उसको समस्या छ, मेरो सानोलाई सिकाउनु पर्ने छ। अनि बेलैमा उसले हामीले सानोदेखि नै सुसु आचीहरू चाहिँ उनीहरूलाई बाहिर गर्न सिकायो भने एकदम राम्रो हुन्छ, आफूलाई नै सजिलो नि त होइन। कति लुगा धुनु हैरान, अनि लुगा धुनुदेखि लिएर फेरि उनीहरूको एउटा टाइमिङ हुन्छ क्या, टाइमिङमा चाहिँ ठ्याक्कै आची चाहिँ गराउने एउटा टाइमिङमा। लि नेपाली ल्याइदिनु भएको लगाउ त कस्तो छ, लुगा सानो भन्छ, कति छ लुगा त लगाइदिएकै लगाइदिएको गर्छु म त घरमा बस्दाखेरि, दिनैका दिनदिनै दिनमा कतिचोटि कपडा चेन्ज गर्नुपर्छ। यो पनि नयाँ भर्खरै लगाएको छैन, उसको नेपालीले ल्याइदिनु भएको रहेछ, त्यो पनि सानो भइहाल्छ। अनि यो चाहिँ म लगाइदिन लागेको छु अब। ल क्रिम नखाऊ न बेबी, लुगा सानो भएछ लाग्यो, अनि मैले लगाइदिइहालेँ।
ओ आन्छेको छोरा चुक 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 भइसक्यो घाँटीमा, के भएर गयो?
अहिले यो ठिक्क हुन्छ क्या, पछि टाइट हुन्छ बच्चाहरूलाई कपडा। ए हातमा हेर नि यस्तो टाइट हुन्छ अहिले नै। मेरो बाबुलाई त कपडाहरू त नि।
ए खायो है।
ए यो नखाउ न बेबी, यो चल, यो मुखमै लाउने हो, खाँदा पनि केही फरक पर्दैन। जे खाइदिन्छ जे खाइदिन्छ क्या, सबैभन्दा प्रगति गरेको चाहिँ जे जे खानु है, जे जे खाइदिन्छ अहिले मुखमा, जे भेट्यो त्यो सानो सानो चिज सब खान्छ है। अब उसको राम्रो चिज त खाँदैन नि त, फेरि मामहरू त कहाँ खान्छ त, मरिमरि बनाएर दिनुपर्छ, पकाउनुपर्छ। यो नाना पनि टाइट हुन्छ कि क्या हो, यस्तो नगर बेबी। ल हामी हिरो हुने, हामी हिरो हुने। बाउलामा चाहिँ झनै टाइट भएछ, यस्तोमा चाहिँ आमामा कहाँ क्या यो दिनकै नाना चेन्ज, दिनकै नाना चेन्ज। ल सुरुवाल पनि लगाउ त यसकै, कस्तो देख्छ मेरो छोरालाई आज नयाँ ड्रेसमा, कस्तो राम्रो कपडा, तर झन्डै सानो भइरहेको छ सानोलाई त छिटो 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 लगाइदिनुपर्छ लुगाहरू पनि, सास्नु हुँदैन बच्चाको कपडा त। बाबुलाई त कपडा त एकछिनमै फेरि सानो भइहाल्छ, बच्चाहरूलाई पढ्नेलाई त। ठिक ठिक टाइट हुन्छ कि क्या हो सानो, सिधा हो न सिधा, के सानो चुस्नुमा हतार भएको हो, ठिक्क हुँदो रहेछ। अब तिमी यो डेली लाऊ, बस्छ फेरि। खै खै नखाउ न बेबी, टाक लाउँ यहाँ। ए यो नखाउदेखि बोला त त्यता कान्छी चल न,
सुन सुन ओ सानो केटी,
घाम लाग्छ छैन है बाहिर।
पानी आउन आँटेको छ तर घाम लाग्छ। सानो सानो
ए ओ यो मान्छे यस्तो डन। कपालमा तेते लाउने तेते। बाबु चाहिँ यसरी उभिन खोज्छ क्या अहिले चाहिँ आफै सक्दैन, तर पनि कोसिस चाहिँ गर्छ। 7 महिना पुरा भएदेखि चाहिँ यस्तो यस्तो काम गर्दैछ है मेरो बाबुले चाहिँ। उठ्नु आफै उठ्नु त बेबी, बा good good job, good job, good job. मेरो सानो उभिन्छ, उभिनु खोज्छ त फेरि। 7 महिनाको बेबीको काम यस्तै छ, के भन्नु। बिस्तारो प्रगति हुन्छ है छोरा, प्रगति गर्नुपर्छ ल। यसरी नै बस्छ दिनभरि मम्मीसँग। यता हेर्नुहोस्, कति लड्छ लड्छ यसरी त मेरो बाबु। खाली खानु अरे मुखमा। 7 महिनाको मेरो बाबुले के के गर्छ म त सबै सेयर गर्छु ल। उसले चाहिँ खान्छ आफै के के चिजहरू, अनि रुन्छ, हाँस्छ, अनि के गर्छ उसले चाहिँ टोइलेट र सुसु चाहिँ बाहिर गर्छ। त्यति काम गरेको छ मेरो सानोले। गुड जब। आउनु आउनु आउनु। निन्द्राले मात्यो क्या बाबुलाई चाहिँ निन्द्रा आएको छ। अब चाहिँ म उसलाई सुताउँछु। निन्द्राले मातेपछि यस्तो झगडा गर्छ नि भन्नै नसकिने क्या, के नै भयो होला जस्तो आम्मामामा रोएर झगडा गर्छ। अब चाहिँ म बाबुले निदाउनु कोसिस गराउँछु है त। ल मेरो बाबु चाहिँ चिसो छ मौसम भनेर सुतेको छ मजाले। यस्तो छ मौसम खराब छ आज, चिसो न चिसो छ। अब चाहिँ म बाबुको लागि खाना बनाउँछु। चाउलो माम यहाँनिर भिजाएको छु, चामल र दाल। उसलाई चाहिँ आज कुरिलो लगाएर चाहिँ खाना बनाइदिने हो। आज चाहिँ म बाबुलाई चाहिँ कुरिलो हालेर जाउलो माम बनाउँछु ल। अनि यहाँ चाहिँ जाउलो मामको लागि यहाँनिर चामल र मुगो दाल अनि लोकल चामल मैले भिजाएको छु है। थोरै उसले धेरै खानु सक्दैन नि त। अनि यो कुरिलो चाहिँ के गर्छ भन्दा चाहिँ एकदम राम्रो क्या, उनीहरूलाई हेल्दी पनि हुने अनि खानालाई पनि बच्चाहरूले चाहिँ एकदम राम्रो हुन्छ यो चाहिँ, यो कुरिलो मिक्स गरेर। अनि अरू चाहिँ म आज केही लाउँदिनँ, बाबुलाई चाहिँ यो कुरिलो बनाएर खुवाउने। यो कुरिलो म सानो सानो पहिला म धोएर ल्याउँछु अनि सानो सानो धेरै यतिले त धेरै पुग्छ क्या। यो दालमा पनि लाउँदा हुन्छ अलिअलि, यसले चाहिँ एकदम तागत दिन्छ बच्चाहरूलाई चाहिँ, अनि ठुलो मान्छेले पनि खाँदा हुन्छ। कुरिलो को कसलाई मनपर्छ बच्चाहरूलाई चाहिँ खुवाउनु होला सबैजना जाउलो माममा। म चाहिँ आज यो बाबुलाई खुवाउन लागेको बनाएर है जाउलो मामसँग। मेरो सानो चाहिँ उठिरहेछ, उठेर खेल्दैछ। यस्तो राम्रो राम्रो हेर कस्तो राम्रो है।
कुरिलोलाई चाहिँ मैले यसरी सानो सानो काटेँ अनि कुरिलो अनि यति आज 3 आइटम मात्र दाल र यो दाल अनि त्यसपछि यो लोकल चामल। अनि अब चाहिँ म कुकर रेडी गरेको छु, कुकरमा यो सबै लाउँछु ल। अनि यो कुरिलो पनि सबै यहाँ लाउने, यसरी पकाउँदा हुन्छ बच्चालाई। यहाँ अब अलिकति पानी एड गर्ने, कति लाउने तपाईँहरू त्यही अनुसार पानी लाउनु होला।
धेरै धेरै धेरै
पानी लगाएँ, त्यस पछाडि अब थोरै घिउ, यति घिउ धेरै भइसक्छ त,
अर्को पनि ल्याएपछि भएर जानु।
कस्तो घिउ टाल्यो त यार,
तर धेरै हालेपछि के हाल्नु? तर पानी कति?
अझै लाउनुपर्छ पानी त। अनि अब यहाँ चाहिँ थोरै अब नुन चाहिँ त्यस्तो यो नहाल्ने क्या, अब नुन पनि हाल्नु अब नहाल्नु त मिठो हुँदैन नि त। त्यही पनि अब 7 महिना 1 वर्षदेखि मुनिको बच्चाहरूले चाहिँ नुन नदिनु भन्छ, तर पनि थोरै हाल्ने, मसलाहरू चाहिँ केही नहाल्ने बरु।
सादा त्यहाँ अलिकति पानी थप्छु, मजाले घोल्ने। त्यस पछाडि यसलाई चाहिँ अब सुइकी सुई सिटी लाउने अनि मजाले खानालाई रेडी हुन्छ।
किन म त्यसको जानु?
अब चाहिँ यहाँ पाक्दैछ, मजाले सिटी लगाइदिने हो यसलाई। यसरी मैले चाहिँ आज बाबुको लागि पकाएको छु। सो खान्छ कि खाँदैन, यो चाहिँ हेल्दी हो खाना, उसले मन पराउँछ कि पराउँदैन त्यो चाहिँ टेन्सन छ। खाना चाहिँ रेडी बाबुको। यो चाहिँ कुरेलोसँग पकाएको जौलोमा यस्तो भएको छ, मजाले पाकेको छ। मेरो सानोले चाहिँ अब खुवाउने यस्तो मजाले हुन्छ नि, थोरैले नै हुने क्या यो। अब उसले धेरै त खाइसक्दैन होइन। अब एकछिन सेलिन्छ अनि बाबुले मजाले खान्छ यो। यसरी म चाहिँ बाबुको लागि जौलोमा दिउँसो चाहिँ यो चाहिँ 2 बजीतिर दिन्छु। अनि उसलाई चाहिँ यसरी नै कहिले के मिसाएर कहिले के जौलोमामा होइन, आज कुरिलो मात्र मिसाएको। के छ त मेरो छोराको खबर? के छ? मेरो बाबुले खाना मजाले खाइसकेर पनि सुतेर पनि उठिसक्यो। अब चाहिँ बाबु एकछिन खेल्छ। अहिले चाहिँ बेलुका हुन लाग्यो। अब चाहिँ है टाउको दुखेर सानोको अनि सुत्दा यति पसिना आउँछ क्या, पसिना आएर अनि पसिना आएर नक्कलेलाई पसिना आयो ल, नाकाले पसिना आयो। अनि मैले यहाँनिर उसलाई टोपी सोपी सब फुकालिदिएको, टोपी सोपी सब फुटालिदिएको नक्कलेलाई। नै
अनि के चाहिँ गर्दैछ हौ यहाँ? कम्ता पिसाब आएको छ नि त अहिलेदेखि होइन त।
सोध्छ अनि केटा कि केटी छ त।
कुन त नि बोल्दैन।
ल आज चाहिँ आजको हाम्रो भिडियो चाहिँ यति नै।
सुतेर उठ्यो जानु।
सुतेर उठेको 5 मिनट, 5 मिनट, 5 मिनट सुतेर उठेको। बमिट थोरै गर्दैन मलाई। कोहीसँग बाटोमा जो जो मान्छे देख्छ उसँग जानु खोज्छ। बाटोमा लग्यो भने जो मान्छे देख्छ यत्तिकै चिने जस्तो। ल हाम्रो भिडियो चाहिँ यति नै आजको चाहिँ। Thank you so much सबैजना हेरेर साथ दिनुभयो।
मिका सुलीलाई कुन चाहिँ हो भने यति लङ टाइम टोइलेटमा नहिँड्ने त पड्काउनु छ यो सुत्छको।
बाई बाई, बाई बाई सबैजनाले बाई बाई। सोध्न को छ अनि टोइलेटमा?